फेरि पनि मन्त्रीमण्डल विस्तार र नेपाली कांग्रेसले प्रतिनिधित्व गरेको सरकार चलिरहँदा यसभित्र भएको मन्त्रीमण्डल विस्तारको क्रम, त्यसपछि छुटेका व्यक्तित्वहरूलाई प्रधानमन्त्री स्वयंले अब बिस्तारै स्थान दिँदै जाने भन्ने पंक्तिहरूले के कस्तो किसिमको अर्थ लाग्छ, यसको औचित्य हुन्छ कि हुँदैन अहिलेको सन्दर्भमा यस्तो अभिव्यक्तिको र सान्दर्भिक छ कि छैन? अब यस्तो कुराहरू गर्दाखेरि अघिल्ला छुटेका साथीहरूलाई कहाँ कहिले जोड्ने भन्ने खालका कुराहरू पनि उठ्न सक्छन्। नेपाली राजनीतिमा जे कुरा पनि जायज, जुन कुरा पनि नाजायज हुने खालको एउटा सन्दर्भ भने रहेकै छ। हामी यही प्रसङ्गमा रहेर कुराकानी गर्दैछौँ। मिन विश्वकर्मा हुनुहुन्छ नेता नेपाली कांग्रेसका, उहाँलाई समाचारको विशेष अन्तर्वार्तामा स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुर, थोरै प्रसङ्ग, अब हामी हिजो मात्रै मन्त्रीमण्डल विस्तार भएको छ, निकै समय लाग्यो यो मन्त्रीमण्डल विस्तार हुनलाई। गठबन्धनका विभिन्न समस्याहरू थिए, ती समस्या बीचमा चुनौती पनि थियो, प्रधानमन्त्री स्वयंलाई पनि थियो, अरूलाई पनि थियो, दक्ष व्यक्तिलाई चाहिँ सकेसम्म राख्ने भन्ने खालका कुराहरू पनि थिए। तथापि 88 दिन पछाडि मन्त्रीमण्डल बल्ल तल्ल विस्तार भएको छ, पूर्णता पाएको छ। यो तैपनि विवाद रहित चाहिँ बन्न सकेन, किन होला?
मन्त्री बनाउने भन्ने कुरा चाहिँ सबै सांसदहरू प्रतिनिधि सभा र राष्ट्रिय सभामा भएका मान्य सदस्यहरू सबै मन्त्रीका लागि योग्य हो।
हजुर
त्यति मध्येमा पनि योग्य छान्नु पर्दा स्वाभाविक हिसाबले प्रधानमन्त्रीलाई, पार्टीको सभापतिलाई सकस हुन्छ। त्यसमाथि पनि नेपाली कङ्ग्रेस पार्टी लामो समयसम्म बहुदलीय संसदीय अभ्यास गरेको, मन्त्री भइसकेकाहरू धेरै, मन्त्री हुन बाँकी पनि धेरै भएको हुनाले मन्त्रीमण्डल गठन गर्नलाई 88 दिन लाग्यो अरू दलहरूको समस्याको कारणले।
हजुर हजुर
जब मन्त्री बन्ने भन्ने भयो त्यो बेला चाहिँ कङ्ग्रेसभित्रै पनि मन्त्री छान्नका लागि एक दुई दिन समय खर्चिनु पर्यो।
हजुर।
समय खर्चिए तापनि मन्त्री परिषदका सदस्यहरू अथवा मान्य मन्त्री नियुक्ति गर्नका लागि शीर्षस्थ नेताहरूका बीचमा राम्रो छलफल भयो, सहमति भयो र सर्वसम्मत निर्णय गर्नुभयो। यो नै सुखद पक्ष हो।
आज बिहान तपाईँ उपस्थित रहेकै कार्यक्रममा प्रधानमन्त्रीज्यूले अब चित्त नदुखाउनु होला, छुट्नुभएका साथीहरूलाई हामी विशेष स्थान दिनेछौँ भन्नुभएको छ।
हजुर। हो।
कस्तो स्थान दिने भनेको, कहिले भनेको, केही समय उहाँहरूलाई फेरि पालो फेरो गर्ने भनेको हो कि के हो?
होइन, प्रधानमन्त्रीले पार्टीको अभिभावक भएर, संसदीय दलको नेता अभिभावक भएर, आम नेपाली कङ्ग्रेसको सिङ्गल एक सभापतिले अभिभावकत्व ग्रहण गर्दै छुटेका साथीहरूलाई सान्त्वना दिनु, चित्त बुझाउनु, फकाउनु, त्यो उहाँको भूमिका जायज छ।
हजुर हजुर
उहाँले राम्रो गर्नुभयो, बिहान भन्नुभयो, म कार्यक्रममा पनि थिएँ। र त्यो भनेको के देखिराखेको छ अहिले भने खुल्ला प्रतिस्पर्धामा मन्त्री हुने दौडमा, सांसद हुने दौडमा, लाभको पद प्राप्त गर्ने दौडमा छुटेका तर राजनीतिमा लामो योगदान पुर्याएका व्यक्तिहरूलाई चाहिँ शेरबहादुर देउवाले सम्झी सम्झी ल्याउनुहुन्छ भन्ने ज्वलन्त दृष्टान्तहरू चाहिँ उदाहरणहरू प्रशस्त छन्। चाहे त्यो अस्ति भर्खरै प्रदेश प्रमुख बनाइएका पृथ्वीमान गुरुङ हुन् अथवा अहिले भर्खरै बनाइएका मन्त्रीहरूमध्येमा पनि महिला सङ्घको अध्यक्ष साँच्चै बाहिर दौडमा देखिरहनु भएको थिएन, तर प्रधानमन्त्रीको मनमा हुनुहुँदो रहेछ, ठ्याक्कै बनाइदिनु भयो उहाँले पनि।
हजुर।
र यस्तो धेरै छुटेका नेताहरूलाई
राजनीतिमा उहाँहरूको प्रतिनिधित्व, उहाँहरूले गर्नुभएको योगदान जे होस् नहोस्, प्रधानमन्त्रीको लागि चाहिँ उहाँले कतै न कतै योगदान दिनुभएको छ भने ठाउँ पाउन सक्ने सम्भावना बढेको हो।
होइन होइन होइन, प्रधानमन्त्रीको लागि होइन, महिला सङ्घको अध्यक्ष होइन, जस्तो अर्को गजेन्द्र हमाल बन्नुभयो, उहाँ चाहिँ शेरबहादुर देउवा पार्टी सभापति हुँदाखेरि बाँकेको जिल्ला सभापति हुनुहुन्थ्यो अरे होइन, पार्टीको पछि सभापति बन्नुभयो, तर उहाँ ओझेलमा परिरहनु भएको थियो, उहाँ पनि मन्त्री बन्नुभयो।
हजुर।
र यसरी हेर्दाखेरि सभापतिले मनमा राखेर, प्रधानमन्त्रीले मनमा राखेर छुटेका नेताहरूलाई, साथीहरूलाई सबैलाई एकैचोटि राख्न सकिन्न, पालो आउँछ, धैर्य गर्नुहोस्, म छु, तपाईँहरूलाई बनाउँछु भन्नु भनेको चाहिँ अभिभावकको भूमिका निर्वाह गर्नु हो।
अब यसो भनिरहँदा, हजुर, यसो भनिरहँदा प्रधान न्यायाधीशलाई भाग पुर्याउन आफ्नै पार्टीको कोटबाट उद्योग मन्त्री बनाउनुको कारण चाहिँ के हो त?
होइन, पार्टी मलाई लाग्छ प्रधान न्यायाधीशको भाग भनेर त कहीँ पनि आएको छैन। बाहिर हल्ला चल्यो, मैले पनि पढेँ, सुनेँ, कहीँ बोलेकै पनि देखेँ। सायद मलाई लाग्छ प्रधानमन्त्री प्रधान न्यायाधीशका बीचमा होइन, संवैधानिक परिषदको बैठकमा वा अन्य कुनै कुरामा राष्ट्रिय महत्त्वका विषयहरूमा छलफल हुन्छ नै होला।
हजुर
त्यो बेला उहाँले कुनै मन परेका मानिस फलानु व्यक्ति पनि बनाए राम्रै हुन्छ भन्दाखेरि त्यो मानवीय स्वभाव हो भन्नु पनि भयो होला, छलफल पनि भयो होला।
हजुर।
तर स्वयं प्रधान न्यायाधीशले प्रेस विज्ञप्ति जारी गरेर यो भएको होइन भनिसक्नु भएको हुनाले यसबारेमा हामी बाहिर रहेका मानिसहरूको टिप्पणी खासै अर्थ राख्छ जस्तो लाग्दैन।
अब यो भइरहँदाखेरि मन्त्रीमण्डल विस्तारमा भागभन्डा लगाइनुले यो आरोप प्रमाणित भएको हो एक हिसाबले, त्यत्तिकै हावै नचली पात हल्लिँदैन नि।
होइन, आरोप त अदालतबाट दिइने फैसला वा भर्डिक्ट भन्छौँ हामी, न्यायमा आफूलाई लाभ हुनेले भयङ्कर राम्रो फैसला भयो भन्ने, आफूलाई त्यसले नोक्सान पुर्यायो भने यो चाहिँ मनासाय गलत थियो, दुराशययुक्त फैसला भयो भन्न सकिन्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गरेकै फैसलाहरू हेर्दाखेरि पुस 5 गते संसद विघटन भयो, फागुन 11 मा संसद पुनर्स्थापना भयो, केही नेताहरूले लड्डु खानुभयो, फेरि त्यही उहाँकै इजलासले, संवैधानिक इजलासले फेरि पार्टी फुटाइदियो, नेकपा र नेकपा एमाले फरक पारिदियो। त्यति बेला पनि दुइटै नेताहरू खुसी भएर फेरि लड्डु खानुभयो, दुईवटा पार्टी भयो नि त खुसी भयो भनेर।
हजुर
फेरि पछि संसद विघटन गर्नुभयो र फेरि पुनर्स्थापना गर्दा अर्को पक्ष फेरि रिसाउनु भयो। त्यसैले एउटै व्यक्तिले गरेको फैसला कुनै अति उत्कृष्ट कुनै अति निकृष्ट भन्नु चाहिँ त्यो फैसलाबाट प्रभावित हुने व्यक्ति, समुदाय वा क्षेत्रले आफू आत्मकेन्द्रित भएर गरिने टिप्पणी हो। त्यसैले अहिले बजारमा चलेको हल्ला अनुसार प्रधान न्यायाधीश र प्रधानमन्त्री मिलेर पो गरेको हो कि भन्न चाहिँ तर्कसङ्गत किन देख्दिनँ भने प्रधानमन्त्री शेरबहादुर देउवा यसपटक अनिच्छामा प्रधानमन्त्री बन्नुभएको हो।
हजुर।
अनिच्छा, इच्छै थिएन उहाँलाई, किनभने स्वयं केपी ओलीले पनि म तपाईँलाई प्रधानमन्त्री बनाउँछु आउनुहोस् भन्दा उहाँले हुन्न भन्नुभयो, मेरो पार्टीमा सिट पुग्दैन, थोरै छ, म जान्न भन्नुभयो। पछि नेकपा एमालेबाट फुटेर गएका माधव नेपाल, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्दा पनि होइन तपाईँहरूको दल कुन हो भन्नुभयो।
होइन, आफ्नो इच्छा नभएपछि फेरि पछाडि चाहिँ उहाँलाई कसरी इच्छा जगाइयो त?
त्यसैले होइन आयो त होइन जग्गा होइन हो यहाँले भन्नुभयो नि केन्द्रीय कार्य समितिमा उहाँमाथि दबावै पर्यो, बाहिर यहाँले सामाजिक सञ्जालमा बजाउनु नै भयो, रेडियो टेलिभिजनमा चाहिँ सुनाउनु नै भयो, तपाईँ प्रधानमन्त्री नबन्ने हो भने तपाईँको भित्री आशय के हो भन्नुहोस्, केपी ओलीसँगको साँठगाँठ हो कि प्रतिगमनको साँठगाँठ हो कि तपाईँ पार्टी सभापति हुने, हामी बनाउँ भने हामी सांसद छैनौँ, तपाईँ प्रधानमन्त्री बन्ने भने बन्ने भन्नुहोस्, होइन भनेदेखि हामी विकल्प खोज्छौँ, पार्टीभित्रै विकल्प खोज्छौँ भन्ने समेतको त्यहाँ पार्टीभित्र चाहिँ एक खालको दबाव प्रभाव परिसकेपछि ल ठिक छ त, यदि मुलुकले निकास पाउँछ भने, संविधान ठिक बाटोमा आउँछ भने र मुलुकलाई संसदलाई पुनर्स्थापना गरेर निरन्तरता दिन सकिन्छ भने म एकपटक तयार छु भन्नुभयो।
त्यो जबरजस्तीले त हुन सक्ने कुरा होइन। हजुर।
त्यसैले उहाँ प्रधानमन्त्री बन्नका लागि कसैसँग, न्यायाधीशसँग वा अरूसँग, अरू कसैसँग गोप्य अँध्यारो कुनामा त्यसरी साँठगाँठ गर्नुपर्ने आवश्यकता थिएन, अहिले पनि छैन। त्यसैले उहाँ कोहीबाट प्रभावित भएर दबाब प्रभावमा बनाउनु भयो जस्तो मलाई लाग्दैन। सायद मलाई लाग्छ प्रधानमन्त्रीसँग मुलुक हाँक्ने, जसरी हामी घर चलाउनका लागि छोराछोरीको जानकारीमा भन्दा बेग्लै हामीसँग केही न केही कारोबार व्यवहार कसैसँग केही सम्बन्ध रहन्छ, त्यसै गरी प्रधानमन्त्रीले पनि मुलुकलाई सन्तुलनमा लिनका लागि, दलहरूका बिचमा सहमति कायम गराउनका लागि, आफ्नै दलभित्र व्यवस्थापन गर्नका लागि केही उपाय निकाल्नुभयो होला। त्यो जुन कुरा चाहिँ हाम्रो नजरभन्दा बाहिर रह्यो।
अब यो समयमा जस्तै नेपाली काङ्ग्रेसका हितचित्त मिलेका, अघि यहाँले जोड्नु भएको छ, मन मिलेका पार्टीलाई योगदान दिएका व्यक्तिहरूलाई चाहिँ प्रधानमन्त्रीले कहीँ न कहीँ ठाउँ दिने, रिप्लेस गर्ने अर्को ठाउँमा भन्ने खालका कुराहरू गर्नुभएको छ, उहाँले गर्नु पनि हुन्छ भनेर यहाँले जानकारी गराइरहँदा अहिलेसम्म पार्टीलाई रामचन्द्र पौडेल र अर्का नेता कृष्णप्रसाद सिटौलाको योगदानलाई चाहिँ प्रधानमन्त्रीले देख्दै नदेख्नु भएको हो कि उहाँहरूले पार्टीलाई नै बहिष्कार, हिजोको कार्यक्रमलाई नै बहिष्कार गर्नुभयो?
होइन, एकदम होइन। उहाँले यसो छ कृष्ण भन्नुभयो त, यदि रामचन्द्र पौडेल सांसद हुनुहुन्थ्यो भने सायद यसपटक उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, कृष्णप्रसाद सिटौला पनि सांसद हुनुभएको थियो भने सायद हुन पनि सक्नुहुन्थ्यो होला। तर उहाँहरू सांसद नभएको अवस्थामा पार्टी नै दिने भूमिकामा चाहिँ रामचन्द्र दाई पनि केन्द्रीय सभापतिमा प्रतिस्पर्धा गर्नुभएको हो, होइन, पराजित हुनुभएको हो। उहाँ पनि केन्द्रीय समितिमा सबभन्दा पहिले एक नम्बरमा मनोनित गर्नुभयो। उहाँसँगै प्रतिस्पर्धा गर्ने कृष्णप्रसाद सिटौलालाई पनि ससम्मान उहाँले मनोनित गर्नुभयो र भर्खरै पार्टीको महाधिवेशन सम्पन्न गर्नका लागि उच्च स्तरीय समिति बनाउँदाखेरि उहाँले आफू निकट बनाउनु पर्ने तर आफूसँग प्रतिस्पर्धा गरेका दुईजना रामचन्द्र दाई र कृष्ण दाईलाई राखेर बनाउनु भयो।
हजुर
त्यसैले पार्टी सभापतिले दिने भूमिकामा चाहिँ उहाँले काखा र पाखा गर्नुभएको छैन।
हजुर।
र अझ मैले अघि भन्दा मन मिलेका योगदान गरेका भनेको अर्थ चाहिँ के हो भने उहाँले आफूले पार्टीभित्रको सबैको अभिभावकको भूमिका निर्वाह गर्नुहुन्छ, गर्ने पद्धति प्रचलन उहाँको छ।
त्योभन्दा पनि प्रजातान्त्रिक काङ्ग्रेसतर्फ भएकाहरूलाई चाहिँ यसपालि केही ठाउँ दिइयो भन्दा खासै फरक पर्दैन।
होइन, सभापति नै प्रजातान्त्रिक काङ्ग्रेसको हुनुहुन्छ, केन्द्रीय समितिमै जम्मै प्रजातान्त्रिक काङ्ग्रेसमा हिजो गएका नेताहरू नै त्यसमा पदाधिकारी हुनुहुन्छ, होइन। त्यसो भएको हुनाले एकछिन गुटको कारणले होइन, गुट होइन, एकछिन मान्नु होला, एकछिन मान्नु होला, म थोरै उदाहरण दिउँ कि अहिले मुलुकमा सबै गणतन्त्रवादीहरूको राज्य छ, होइन त, राजतन्त्र त छैन अहिले भने अब प्रधानमन्त्रीले वा राष्ट्रपतिले बनाउँदा त खोइ गणतन्त्रवादीलाई मात्रै भूमिका दियो नि त भन्यो भने त्यो त्यस्तै अर्थ राख्दैन।
काङ्ग्रेसभित्रको गुट उपगुटले यसलाई देखाउँदैन कि गुटमा हेर्छु न अब यति। हजुर हजुर
किनभने अहिले स्वयं हिजो प्रजातान्त्रिक काङ्ग्रेस बनाउने पहिले काङ्ग्रेस प्रजातान्त्रिक काङ्ग्रेस भएकै व्यक्ति अहिले पार्टी सभापति हुनुहुन्छ, उहाँलाई सहयोग गर्नेहरूकै, उहाँलाई चुनाव जिताउनेहरू अथवा उहाँसँगै अघिपछि हिँड्नेहरू र सिङ्गो पार्टीमा भूमिका गर्नेहरूकै सङ्ख्याबाट आउनुभएको छ। उदाहरण अब भयो त त्यस्तै भयो होइन।
हजुर,
अब जस्तो केही नेताहरू दुवैतिर पनि हुनुहुन्छ, केही नेताहरू एकतिर मात्रै हुनुहुन्छ, केही नेताहरू अर्कोतिर पनि पर्नु भएको छ। त्यसैले सबैको प्रतिनिधित्व भएको छ। तर यहाँले भने जस्तो गुटलाई
60-40 को जुन छ नि यहाँहरूको मापदण्ड भनौँ होइन, त्यो बनाउनु भएको छ यहाँले, एउटा खाका, एउटा बुझाइ छ, ल बुझाइ नै भनौँ यति बेलालाई।
मापदण्ड त होइन, त्यो बुझाइ त्यस्तो छ, बुझाइ छ। हजुर,
त्यो अनुसार कुरा गर्ने हो भनेदेखि अब रामचन्द्र पौडेल समूहबाट एकजना मात्रै मन्त्री बन्नुले त यो 60-40 को अभ्यास पनि अगाडि बढेको त भन्न सकिएन।
यसो गर्नुभएको छ उहाँले। केही अघि यहाँले सुरुमा भन्नुभयो जस्तो योग्यताको कुरा उठ्नुभयो, जस्तो केही व्यक्तिहरूलाई योग्यताकै आधारमा गुट नहेरिकन नियुक्त गर्नुभयो, केही व्यक्तिहरूलाई त्यो क्षमताकै आधारमा गुट नहेरिकन नियुक्ति गर्नुभयो र केही व्यक्तिहरू यहाँले भने जस्तो एकजना मात्रै होइन, रामचन्द दाईको सिफारिसमा दुई तिनजना नै गर्नुभएको छ होइन, सिफारिसमा दुई तिनजना पर्नुभएको छ।
हजुर
नाम किन लिन पर्यो र सार्वजनिक ठाउँमा सबैले चिनेकै छन्, काङ्ग्रेस जतिले चिनिहाल्नुहुन्छ। त्यसो भएको हुनाले सङ्ख्यात्मक हिसाबले बराबरी भएन होला, सङ्ख्यात्मक हिसाबले केही तलमाथि भयो होला, तर गुटको हिसाबले ठ्याक्कै यो गुटबाट यतिजना, यो गुटबाट यतिजना भनेर पार्टीभित्र जसरी समिति बनाइन्थ्यो त्यो समिति चाहिँ यसपटकको मन्त्री परिषदमा उहाँहरूले योग्यताका नाममा भन्नुहोस् अथवा कार्यदक्षता र क्षमताका आधारमा राम्रा राम्रा मान्छे तान्ने क्रममा केही गुटको आधार बिर्सिनु भएको छ।
हजुर, अब यो मन्त्रीमण्डल विस्तारको विषय छोडिदिउँ।
हजुर
अब नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन र अबको नेतृत्व, यो विषय निकै नै चर्चा परिचर्चाको रूपमा रहिसकेको छ।
हजुर हजुर, हो
अब नेपाली सञ्चार माध्यममा पनि अब मन्त्रीमण्डल विस्तारको विषयले एक किसिमले किनारा लागिसकेको सन्दर्भलाई उल्लेख गर्दै गर्दा अबको विषय भनेको महाधिवेशन केन्द्रित नै हुने हुन्छ।
हो, जरुर।
के हुँदैछ अब सभापति को हुने?
होइन, महाधिवेशन यसो छ, नेपाली कङ्ग्रेसको महाधिवेशन प्रत्येक 5 वर्षमा आउने एउटा ठुलो पर्व हो र यो पर्वलाई उत्साहका साथ मनाउनका लागि हामीलाई कोभिड-19 को असरले निकै दुःख दियो।
हजुर,
हामीले 77 फागुन 7 देखि 10 गतेमा महाधिवेशन सक्नुपर्ने, तर हामीलाई 77को मङ्सिरदेखि नै कोभिडको प्रारम्भ भयो र 78सम्म पनि हामीलाई यसले सताइ नै रहेको छ। त्यसो भएको हुनाले महाधिवेशनलाई उत्साहका साथ गर्नका ठाउँमा सतर्कताका साथ गर्नु पर्यो। क्रियाशील सदस्यता वितरण होस्, बैठक सभा सम्मेलनहरू गर्न पाइएन, फलस्वरूप केही विवादहरू, क्रियाशील सदस्यताको विवाद उठ्यो। त्यो विवाद उठेका विवादलाई निवारण गर्नका लागि समय लामो लाग्यो। त्यसैले स्थानीय अधिवेशनदेखि केन्द्रीय महाधिवेशनसम्म गर्नका लागि तोकिएको कार्यतालिका हाम्रो फेरबदल हुन पुग्यो, बदलियो र फेरबदल भएको कार्यतालिकाका आधारमा पनि दसैँ अगाडि हामीले पालिका तहको अधिवेशन सक्ने भनेका छौँ। धेरैजसो ठाउँमा 60 सक्यो, छ, सक्यो सक्यो सक्यो, अब सकिसक्यो।
अब क्रियाशील सदस्यताको विवादै बाँकी छ अझै पनि छैन? सकिएको हो? सम्पूर्ण रूपमा सकिएको हो?
अब पार्टी कार्यालयमा अनसन बस्ने साथीहरू पनि हुनुहुन्न, अब जिल्ला जिल्ला गइसक्नु भएको छ र क्रियाशील सदस्यताको विवाद सकिएपछि अब पालिका तहको अधिवेशन हामी दसैँ अगाडि, नसकेको छ भने दसैँ तिहारको बिचमा र सुगम जिल्लाहरूमा दसैँ र तिहारको बिचमा हामी जिल्ला स्तरसम्म सक्छौँ र सायद मलाई लाग्छ कार्तिकको मसान्तमा हामी प्रदेश महाधिवेशन गर्छौँ र मङ्सिरको डेटमा त हामी 9 र 13मा सक्दैनौँ, एक महिना जति थपेर महाधिवेशन सम्पन्न गर्छौँ।
हजुर हजुर, हामी अन्त्य अन्त्यमा पनि छौँ।
हजुर,
यो अन्त्यमा रहँदाखेरि तपाईँले विधान बमोजिम क्लस्टर अनुरूप समुदाय, आदिवासी, जनजाति लगायत अल्पसङ्ख्यक र मुस्लिमहरूको सम्बोधन भएन भनेर नेपाल दलित सङ्घको अध्यक्षबाट राजीनामा दिनुभएको थियो।
हो, मैले दुईवटा
अब तपाईँले उठाएको सम्बोधन माग जुन थियो त्यो कुराहरू सम्बोधन भइसकेको छ कि छैन, के हुँदैछ?
एकदम एकदम भयो, एकदम राम्रो कुरा सोध्नु भयो, सोध्नुहुन्छ जस्तो लागेको थिएन।
हजुर
नेपाली कङ्ग्रेस पार्टी चाहिँ स्थापना कालमै समावेशी पार्टी हो यो है।
हजुर
यसले 7 सालको नारा बनाउँदाखेरि पनि जातपात मान्दैनौँ, सँगै बसौँ सँगै खाउँ, भात भत्ताको खुसी भनेर नारा लगाएर क्रान्ति सम्पन्न गरेको पार्टी। 9 सालमा धनमान सिंह परियार र परशुनारायण चौधरी महामन्त्री बनेको पार्टी। 15 सालको सरकारमा 15 सदस्य मन्त्री परिषद बन्दाखेरि एक महिलासहित 11 जना आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, दलित सबै परेको मन्त्री परिषद। पछि पञ्चायतकालमा अलिकति बिचमा भूमिगत हुँदो निर्वासनमा रह्यो, बन्न सकेन।
हजुर
48देखि 63सम्म आइपुग्दाखेरि समावेशिताका नाममा नाम मात्रैको थियो। तर पछि पार्टी अघि यहाँले भने जस्तै शेरबहादुर देउवाले 2058 साल साउन 32 गते संसदमा एउटा घोषणापत्र जारी गर्नु, श्वेतपत्र जारी गर्नुभयो 8 बुँदे। र त्यहाँ के भन्नुभयो भने बहुदलीय संसदीय व्यवस्थामा दलहरू समावेशी नभए मुलुक समावेशी बनाउन सकिने रहेनछ। यसका लागि नेपालमा भएको जातीय विभेद अन्त्य गर्नका लागि म कडा जातीय भेदभाव विरुद्धको कानुन ल्याउँछु, त्यो दलित आयोगले बनाउँछ। महिला हिंसा रोक्नका लागि म कडा कानुन ल्याउँछु, त्यो महिला आयोगले बनाउँछ, कमैया र हलिया म अन्त्य गर्छु घोषणा गर्छु, गरिब किसानहरूलाई चाहिँ म राज्यद्वारा जग्गा वितरण गर्छु, त्यो जग्गा चाहिँ म धनी सामन्तहरूसँग भएको जग्गा राष्ट्रियकरण गरेर लिएर वितरण गर्छु भनेर संसदमा 8 बुँदे घोषणापत्र जारी गरेपछि त्यसको ठुलो विरोध भयो। एकजना हाम्रै पार्टीका सांसदले म आत्मदाह गर्छु समेत भन्नुभयो। त्यसैको जगमा टेकेर राजाले असक्षम भने, असक्षम भनिसकेपछि पार्टी अब चाहिँ उहाँलाई पार्टीबाट 24 घन्टाको पुर्जी दिएर निकालियो। प्रधानमन्त्रीले अब यो मुद्दा पास गर्नका लागि उहाँले त्यसै ग्राउन्डमा टेकेर नयाँ पार्टी बनाएर प्रधानमन्त्रीमा अडिनुभयो र नयाँ पार्टीमा नेपाली कङ्ग्रेस प्रजातान्त्रिकमा क द म ज म कर्णाली, दलित, महिला, जनजाति, मधेसी, थारू, मुस्लिमको समावेशिताको पार्टी बनाउनु भयो र प्रारम्भ गर्नुभयो। 12औं महाधिवेशन त्यसैमा टेकेर एकता भयो। 13औंमा त्यही अनुसार चुनाव हुँदै गयो र अब के भयो भने प्रत्येक समुदायको जनसङ्ख्याको सोही अनुपातमा पार्टीमा प्रतिनिधित्व थियो। 14औं महाधिवेशन हुँदैछ, स्वयं आफै शेरबहादुर देउवा सभापति हुनुहुन्छ, तर त्यहाँ काम गर्ने साथीहरू कार्यदलमा रहेका सिनियर नेता, सुन म यति सक्न दिउँला।
अब पनि सभापति शेरबहादुर देउवा नै हुने हो।
अनि त्यो नेता उहाँहरूले के गरिदिनु भयो भने विधान ठिक छ, निर्देशिका बनाउने बेलामा चाहिँ तथ्याङ्कमा खेल्नुभयो उहाँहरू जनसङ्ख्याको। त्यो जनसङ्ख्याको तथ्याङ्कमा खेल्दाखेरि चाहिँ के भयो भने जसको जनसङ्ख्या बेसी छ त्यो त स्वतः निर्वाचित भएर आउनुपर्ने, तर त्यहाँ चाहिँ के गरियो, त्यो सीमा के अरे सीमा तोक्दाखेरि, कोटा तोक्दाखेरि पनि त्यो जनसङ्ख्यालाई नै बढी तोक्यो र अब दलित छुट्यो, मधेसी छुट्यो, मुस्लिम छुट्यो, थारू छुट्यो, अपाङ्ग भएको व्यक्ति छुट्यो र कहीँ कहीँ त स्वयं खसारे पनि छुट्यो। अनि मलाई त्यो चित्त बुझेन। म शेरबहादुर यहाँले भने जस्तै म पार्टी सभापतिको सिद्धान्त, व्यवहार, कार्यक्रम मन पराएरै उहाँलाई साथ दिइराखेको छु भने मैले यो पनि उहाँलाई सहयोग गर्नुपर्छ भने पटक पटक भन्दाखेरि उहाँले हुन्छ भन्ने, तर उहाँले अराएका मानिसले त्यो काम नगरिदिने वा नबुझिदिने भएपछि मैले एउटा दबाब स्वरूप पार्टीको केन्द्रीय समिति, किनभने त्यो केन्द्रीय समितिले निर्णय त्यस्तो गर्यो गल्ती, त्यो बाट अर्को भातृ संस्था दलित समुदायलाई असर पर्यो, त्यसो भए दुइटैमा बस्नु उपयुक्त छैन भनेर मैले राजीनामा गरेँ। तर संयोग सायदै यो उल्लेख्य समय होला, मैले राजीनामा गर्दाखेरि पार्टी कार्यालयको प्रथम तलामा मुख्य सचिवको कोठा छ, त्यहाँ राजीनामा बुझाएर तल भुइँमा झर्दा नझर्दा 2 मिनट पनि लागेको थिएन। अरू साथीहरूसँग पत्रकारसँग बोल्दा बोल्दै प्रधानमन्त्रीको सभापतिको फोन आयो, के गरेको राजीनामा भनेको सुने नि भन्नुभयो। हो दाइ मैले राजीनामा गरेँ भने, किन गरेको भन्नुभयो। अस्ति हजुरले हुन्छ भनेको कुरा चाहिँ निर्देशिकामा आएन, विधानमा छ, निर्देशिकामा आएन, मलाई त छ भन्थे त भन्नुभयो। हजुरले बुझ्नु भएन, त्यहाँ छैन भने। ल त्यसो भए म भरे फोन गर्छु, अहिले म व्यस्त छु भन्नुभयो। 7 बजे राति फोन गरेर 10 मिनट जति कुरा गरेँ, मैले बुझाएँ। बुझाइसकेपछि भोलि बिहान 7 बजे आउनुभयो। 7 बजे गयौँ, कार्यदल बस्यो, सबै बसिसकेपछि मैले 16 गते 7 बजे 5 बजे राजीनामा गरेँ। 17 गते बेलुका 5 बजे सबै माग पुरा भएर अनि मेरो राजीनामा पनि फिर्ता भयो र सोही अनुसारले अहिले पार्टी फेरि पुनः समावेशी लयमा, समावेशी ट्र्याकमा हिँडिराखेको छ।
यहाँहरूलाई शुभकामना छ र बधाई पनि छ।
त्यसैले म यो कार्यक्रम मार्फत पनि श्रद्धेय पार्टी सभापतिलाई, कार्यदलमा रहने साथीहरूलाई र तमाम छुटेका जस्तो क्षेत्रीय प्रतिनिधिमा 14,200 मानिस थपिए देशभरिबाट, त्यसै गरी कार्यपालिकाहरूमा आदि इत्यादिमा गर्दा 1200 मानिस थपिए र प्रदेश समितिमा 300 जति साथीहरू थपिनुभयो र केन्द्रीय महाधिवेशनमा 250 जति साथीहरू थपिनु भएको छ।
हजुर हजुर
यसले पार्टीलाई थप मजबुत र समावेशी बनाएको छ र मैले गरेको राजीनामा त पार्टीभित्रको एउटा चाहिँ पार्टीलाई समावेशी बनाउनका लागि दबाब दिएको, पार्टीबाट छोड्ने भनेर राजीनामा गरेको थिएन।
हजुर हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
समाचारको विशेष कुराकानीमा आइदिनु भयो, यहाँलाई धन्यवाद छ।
हस्
यहाँले भनेको जस्तै नेपाली काङ्ग्रेसभित्र एउटा नयाँ कोसे ढुङ्गो स्थापित गर्न सक्ने जोस जाँगर यहाँहरूमा रहोस्, सत्कर्मतर्फ यहाँहरूको पाइला उन्मुख भइदियोस्, हाम्रो पनि शुभकामना छ।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ मिन विश्वकर्मासँग। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। अब 88 दिनपछि बल्ल मन्त्री परिषदले पूर्णता पाएको प्रसङ्ग सँगसँगै आएर चाहिँ नेपाली काङ्ग्रेसमा उहाँले केही क्लस्टरका निमित्त भनेर त्यो अनुरूप समुदाय, सबै समुदायलाई समेटिएर चाहिँ नेपाली काङ्ग्रेस अझ भन्नुपर्दा प्रजातान्त्रिक मुलुकको प्रजातन्त्रलाई मान्ने नेपाली काङ्ग्रेसले चाहिँ त्यो किसिमको एजेन्डाहरू उठाउनुपर्छ, त्यो किसिमका मुद्दाहरूलाई चाहिँ अनुसरण गर्नुपर्छ भन्नुभएको थियो। ती मुद्दाहरू पनि सल्टिसकेको हामीले जानकारी प्राप्त गरेका छौँ। समाचारमा फेरि पनि पालो भएको छ विश्रामको।